राष्ट्रिय शिक्षा नीति 2076बाट सोध्न सक्ने मुख्य मुख्य बुदाहरु अवश्य हेर्नुहोला। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई, म सुमन अधिकारीको तर्फबाट म आज हजुरहरूलाई भर्खरै प्रकाशित मन्त्री परिषदबाट पारित भएको राष्ट्रिय शिक्षा नीति 2076को बारेमा शिक्षक सेवा आयोगमा सोध्न सकिने सम्भाव्य मेजर मेजर पोइन्टहरू हजुरहरूलाई यस युट्युबमा म प्रसारण गर्न गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र मेरो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय शिक्षा नीति 2076 चाहिँ मन्त्री परिषदबाट पारित भएको मिति 2076 साल 7 महिना 18 गते हो। यो सोध्न सक्छ, राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले पारित भएको भनेर। र तपाईँहरूले लेख्नुपर्ने हुन्छ 2076 साल 7 महिना 18 गते। र राष्ट्रिय शिक्षा नीतिभित्र भएको दूरदृष्टि चाहिँ के रहेको छ भन्दाखेरि शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक रूपान्तरण र समृद्धि भन्ने रहेको छ। यसको राष्ट्रिय शिक्षा नीति 2076को उद्देश्यहरू 13वटा रहेका छन् भने यसको लक्ष्य भनेको सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने रहेको छ भने यस राष्ट्रिय शिक्षा नीति 2076भित्र रणनीति 33वटा रहेका छन्। ख्याल राख्नुहोला, रणनीति 33वटा रहेका छन्। त्यस्तै गरिकन यसका नीति तथा कार्यनीतिहरू 55वटा रहेका छन् भने यसको नीति कार्यान्वयनको प्रमुख जिम्मेवारी भनेको सङ्घ, प्रदेश र स्थानीय तह तिनै तह हुनेछन्। यसको अनुगमन तथा मूल्याङ्कन चाहिँ वार्षिक तथा आवधिक मूल्याङ्कन चाहिँ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले गर्नेछ। र यस्तै थप अझै राष्ट्रिय शिक्षा नीतिको बारेमा सङ्घ, प्रदेश र स्थानीय तहको नीतिको कार्यान्वयनको बारेमा थाहा पाउन जान्नको लागि अर्को भिडियो हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु।